हामी यस कुसे केचना पैनीको अपडेटमा छौँ। यो निर्माणाधीन छ। यहाँनिर चाहिँ केचना 12 आना र कुसे चौरी 4 आना भएको यो च्याम्बर तयार भइरहेको छ। यहाँनिर हाम्रा मिस्त्री कर्मी साथीहरू यहाँ काम गरिरहनु भएको छ। यहाँनिर हामी यसलाई अपडेट गर्दैछौँ। यहाँ धमाधम काम भइरहेको छ। यो सीता डाँस केर्खाको यो संयुक्त र यसले लाभ पुर्याउने भनेको केचना र कुसे चौरीका खेतीयोग्य जमिनलाई चाहिँ सिँचाइको लागि उपयुक्त र यो लाभदायी भएकोले यहाँनिर चाहिँ एडिबी को र नेपाल सरकारको सहयोगमा बनेको छ। यहाँनिर यो चाहिँ निर्माणाधीन छ। लगभग ड्रेनको काम सिद्धिन लाग्यो। यहाँनिर यो कुसे र केचनामा पानी बाँडफाँड गर्ने जुन च्याम्बर यहाँ बनिरहेको छ, अब लगभग चाँडै यो काम सम्पन्न हुन्छ भन्ने हामीलाई आशा रहेको छ। अहिले चाहिँ यो बर्खे खेती लाउने बेला पैनी निर्माणाधीन रहेकोले गर्दाखेरि पानी अहिले ठप्प छ, तर हामीलाई आशा छ चाँडै यो पैनी निर्माण सम्पन्न हुन्छ। त्यसपछि सदाको भन्दा अलिक सहज हुनेछ। बर्खामा दैनिकी डाँस खोलामा सेउले बाँध थुनेर छेक्नुपर्ने अवस्थाबाट हामी वञ्चित रहनेछौँ भन्ने हामीलाई पूर्ण आशा रहेको छ। शनिश्चरीबाट आएर यहाँ ढुङ्गेल चोक अथवा काङसोरे चोकबाट पश्चिम लागेपछि अलिक मासतिर गएर झोलङ्गे पुल जाने बाटोको यो पुल पनि तयार भइसकेको छ। कलभर्ट सानो यहाँबाट तर्ने लगभग एउटा गाडी मजाले छिर्ने अवस्थाको बनाइसकेको छ। यहाँबाट यदि बैरबन जानु पर्यो भने काङसोरे चोक हुँदै पश्चिम लागेपछि यहाँनिर झोलङ्गे पुलको बाटो हुँदै बैरबन 25 बिघी, बिहिबारे, शुक्रबारे, आइतबारे जान सकिने बाटो यहाँनिर तयार हुँदैछ। सीता डाँस केर्खा पैनीको निर्माणको अपडेटमा छौँ हामी। यसले चाहिँ कुसे र केचनालाई प्रत्यक्ष लाभ पुर्याउनु भएकोले यो लगभग एडिबी र नेपाल सरकारको 12 करोड भन्दा माथिको लगानीमा तयार भएको यो लगभग ड्रेन 300-400 मिटर कम्प्लिट भइसकेको छ, पुरा भइसकेको छ। र अब यहाँबाट माथि डाँस खोलामा